हेलो नमस्ते सेवा welcome साथीहरू, सुमिता युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी पकाउँदैछौँ लोकल कुखुराको मासु, देख्न सक्नुहुनेछ। आज चाहिँ हामी चिसो छ नि त, एकदम धेरै चिसो, त्यही भएर लोकल कुखुरा काटेर चाहिँ टक्कसँगले खानु आँटेको छौँ साथीहरू। हेर्नुहोला हाम्रो भिडियो भरे खाएकोसम्म हेरिदिनु होला कस्तो हुन्छ। म चाहिँ मासु पकाउँदैछु, यो चाहिँ एकदम तिते लाएर चाहिँ तितो लाएर चाहिँ पकाउँदैछु। देख्नुहोस् है साथीहरू लोकल कुखुराको मासु। हाम्रो चाहिँ मासु यस्तो भइसकेको छ साथीहरू। अनि वन्दना बुधे यता बुधे यो अँ हो ठिकै छ।
उसको भिडियोमा चाहिँ हामी
अनि म चाहिँ मासु
गाउँले बोलाएको भए पो जा बोल्नु
पकाउने मान्छे हो, देख्न सक्नुहुनेछ। अब यसमा रस लाउने सबै मसलाहरू लगाइसकेको छु। तपाईँहरूले चाहिँ मसला लाएन भन्नुहुन्छ होला होइन, तर अघि सबै लगाइसकेको।
ज्वानो अनि के पो ज्वानो, मिट मसला, प्याज, टमाटर अनि अर्को सुप सबै हालिसकेको छौँ।
प्याज, टमाटर, मिट मसला,
अब लसुन अदुवा पिसाएर
लसुन, अदुवा पिसेर लगाइसकेको छु।
कोसिस खाँदैछ।
अनि म हो पकाउने चाहिँ। अब म रस लगाउँछु,
यो भिडियो पनि तिमीको हाल्छ भन्ने मलाई कन्फर्म थाहा छ क्या।
हान्दिनँ हौ। मैले क्यापकटबाट गरेको कि भएन। कति लाउने?
भरि लगाएन अब रस मन पराउनेहरूले उयो भरभरि पकाउनु त हामी चारजना छ
ल ल
भरे नै होला नि।
रस पनि लगाइसक्यो। अब खाएको भिडियो आउँदैछ साथीहरू, हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो मासु पाकिसकेको छ है साथीहरू, मासु उम्लिन थाल्यो।
तर आफ्नो घरमा त कमसेकम
अब हामी भात खाने साथीहरू। वाउ, लोकल कुखुराको मासु। तिमी नखाने मासु?
सुपको क्रेज कति छ त हामीलाई?
औ थाहा भयो होला नि वन्दना, सुपको बिखुनहरू कति छ भनेर।
तर
यहाँ चाहिँ खाना पस्किने कार्यक्रम हुँदैछ। यता रन्जित चाहिँ माउली आएको छ। अनि
एकै ठाउँ पस्किदिएँ मैले, तर नरिसाउनु ल।
हामी त रिसाउने।
सिममा त भाउजू
मेरो भ्लगमा पनि के भयो, तिम्रो भ्लगको नाम के छ?
ओइ ओइ थुलुङ भ्लगर।
तिम्रो थुलुङ भ्लगरलाई आज मेरो युट्युबमा
नाति
ल्याउनु सफल भएको छु। अनि यता चाहिँ भाइ,
ओइ सुमी, बुद्धिमान दाजुलाई उठिदिएन ल।
ल, अनि यता पनि मेरो भाइ नै भँदै नै हो। आम्मामा अठ तातो तातो तातो, बुद्धिमान हौ बुद्धिमान।
भँदैन हौ नाति आलु हौ।
बुढी बुढी भइसकेको
तितै हो नि भाइ, यो तितो लाएर बनाएको लोकल कुखुरा हो नि त।
लोकल कुखुराको सुप किन खाएको तितो?
कस्तो छ? तितो। कस्तो छ रन्जित नाति?
सुमी
मिठो
मिठो।
यहाँ खाऊ ल। सुमी हातले खाने कि चम्चीले खाने हो?
ल यो मलाई म हातैले खान्छु। यो रस चाहिँ कति धेरै।
खानु सबैजना तितो भएर भोलि जानुपर्छ।
अब थाहा छैन मन पराउँछ कि पराउँदैन।
ओइ मा मोटे वन्दनाले पस्किँदैछ।
म चाहिँ गम्बुटै खोलेको थिइनँ, सबैले गम्बुट खोलिसकेको छ।
के हुन्छ त भाउजूको लागि खाना,
यहाँ आमालाई चाहिँ यस्तो सामान दिन्छ क्या फेरि आमा।
अन्त तेरो लागि पनि पस्की
मेरो लागि पस्किन्छु कि म एकछिनमा माम थपेर आउँछु।
थपेर पुगेन।
होइन पुग्यो कि पुग्नु चाहिँ एकैचोटि जस्तो भयो नि भाइलाई पस्किन।
भाइलाई चाहिँ तितो भयो अरे, ऊ भाइलाई
राम्रो छ हौ, उपर अर्को भान्जी पनि पस्केको छु क्या।
भयो नहाल्न कस्तो
तितो भयो अरे भाइलाई त।
आएर खानु
ल तेरो लागि पनि पस्की। मिठो भएछ भाउजू,
तितै कुखुराको तितो मिठो हुन्छ।
तर लोकल कुखुराको त तितै मिठो।
म त कुखुराको मासु त यो तिते लगाएन भने त स्वादै आउँदैन।
लोकल कुखुराको त सुपै मिठो हुन्छ हौ, मैले एकैचोटि पस्केँ क्या।
यो वन्दनाको भाग, यो मेरो भाग। मलाई चाहिँ कति धेरै लगाइदिएको छ।
अँ हो
हो त चम्चीले खाने,
हो, अँ चम्ची तिमी
म त हातैले खान्छु।
खानु चाहिँ भनेको कि म त अब भान्जी
फेरि
यो चाहिँ मेरो भाग है साथीहरू। अब खाना खानु आँटेको, हेर्नुहोस्
घिउमा भुटी राख्नुपर्छ, यसरी माथि अलिकति टुप्पीमा चिर्नुपर्छ, अनि घिउ खानुपर्छ, घिउमा छ्याप्पै लगाउनुपर्छ, मिठो हुँदैन।
दामी टेस्टी।
अनि कहाँबाट ल्याइस् हौ यो त म त लान्छु भनेकोलाई माथिबाट भरबाट टिपिलिएको भन्दै
यी झन् टिपेको होला
होइन डल्लो है।
अस्तिको दिन कि कहिले मैले लिएको
होइन, लाम्ची पनि टिपेको होला
डल्ले भन्दा म लाम्ची चाहिँ मिठो लाग्छ।
आज पो हाम्रो त घर पैसा गरेर जस्तो उयो भयो
2 वर्ष।
अन्त किचनको उद्घाटन।
किचनको पनि।
साथीहरू फेरि यति धेरै मासु थपिदिएको छ, नखाने भन्दा भन्दै पनि खाइसक्नु आँटेको थियो भाउजू, मलाई, पर बुढीलाई।
मलाई चाहिँ तितो भयो।
विशेष विशेष पाहुनालाई चाहिँ मासु एक चोक्टा नि खाएन ल, तितो भयो अरे, तितो लाएर पकाएर।
काट्दिनँ अनि त्यसो भने।
अनि
ऊ पाहुना मन पर्छिन।
यो मान्छेले चाहिँ सबैलाई जबरजस्ती मासु लगाइदिएको छ, तर हामी खान्छौँ। भाइलाई अलिअलि मात्रै मन पर्यो अरे,
तर केटाकेटी हो, जे जस्तो भए पनि घरमा जस्तो मनपर्छ घरमा मात्रै खानु पाइने हो कि पाहुनालाई जस्तो पनि स्वीकार्य चाहिँ हुनुपर्छ है।
यो भाइलाई चाहिँ मन परेन।
कोही बेला नुन पानीसँग पनि भात सक्छ।
वाउ वाउ,
त्यो बानीको विकास चाहिँ गर्नै साँच्चै मैले तँलाई चाहिँ सानैदेखि बच्चैदेखि सिकाएर आएको हो।
यो।
हुन्छ।
साँच्ची हो, घरमा भने जस्तो अरूको ठाउँमा खानु पाइँदैन होइन। कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ, कोही बेला नुन चर्को हुन्छ, कोही बेला नुनै लागेको हुँदैन, कोही बेला खोर्सानी दिएको हुँदैन, कोही बेला पानी दिएको हुँदैन होइन।
यो भ्लगमा चाहिँ भ्युज कत्रो जाने भयो।
तर साँच्ची हो, म चाहिँ त्यही भन्छु, घरमा जस्तो अरूको ठाउँमा खानु पाइँदैन नि त, त्यो बानीको विकास चाहिँ गर्नु भन्छु म चाहिँ।
हुन्छ
म चाहिँ आफू पनि त्यस्तै सिकेर आएर होला, म नि त्यो घरको मान्छेलाई त्यस्तै भन्छु, अब अरूलाई चाहिँ के भन्नु,
हुन्छ
के भन्नु भाइ बेर्दैन।
र बाउको रुचेको पो खानु त अनि
हुन्छ नि।
रुचेको नरुचेको नखानु होइन, तर कस्तो भने तितो भयो, मिठो भयो, नुन लागेन यताउता नभन्नु।
नरुचेको चाहिँ कहाँबाट खानु?
हामी घरमा चिया र चिनी खाँदैनौँ भने, दुध चिया चिनी खाँदैनौँ भने अरूको ठाउँमा गएर दिएको छ भने 1-2 सौ भए पनि खानुपर्छ। त्यो आफ्नो मान आफ्नो प्रतिष्ठाको कुरा हो क्या। त्यो अरूले यस्तो दियो, म त चिनीसँग खाँदिनँ सादा दिनु ल, त्यो भन्यो भने आफ्नो कुरा हो क्या। त्यो
अनि हेर्ला हामी पाहुना जाँदै गर्दा जाँड दियो भने नि खानु,
खानु खानु
एक दुई सय रुपियाँ नि खानु। ओके, धेरैमा पाहुना आउँछु म।
साँच्ची हो, म चाहिँ
म त खाँदिनँ, म खाँदिनँ। दुध चिया बाकुल होस् त्यो खान्छु।
त्यो चाहिँ मलाई बिल्कुल मन पर्दैन।
फिका रङ म खाँदिनँ, खाँदिनँ भने सकिगयो नि त।
अन्त खाँदिन भने खाँदिनँ, खाँदिनँ नि।
खाँदिनँ खाँदिनँ नि के को
अन्त नि,
घरबाट बाहिर निस्केपछि आफ्नो आनी बानीलाई त्याग्नुपर्छ कि, जस्तो परिवेश छ त्यस्तो परिवेशमा हिँड्नु सिक्नुपर्छ।
लु
त्यो तिमीलाई सिकाएको कुरा हो, चुप लाग।
लु चिया रङ छैन एक करोड तातो पानी मात्रै तताएर दिएको दिएको भने त्यो पनि खल खाएको खाएको गर्नु।
पानी सर।
तातो पानी त होइन, पानी छैन।
अन्त नि अनि हाम्रो घरमा त चियै पाक्दैन भनेर रक्सी मात्रै दिएको गऱ्यो भने बिहानदेखि रातिसम्म रक्सी मात्रै खानु।
रक्सी
आलु जस्तो भेडा जस्तो कुरा नगर है तिमीले
रक्सीको रक्सी दियो भने रक्सीको रक्सी जाको जाँदै भने हो यो मात्रै खानु।
अन्त नि,
मान्छे त नि अलिकति बोल्नु पायो भने त नबोल्नु पो त।
अन्त यहीँको परिवेश यस्तै हो भनेर चाहिँ के रक्सी मात्रै बिहानदेखि रातिसम्म खानु।
रक्सी र पानी एउटै हुन्छ, चिया रङ भनेको रातो हुन्छ।
होइन क्या। साँच्चै जो जस्तो ठाउँमा गइन्छ त्यस्तै परिवेशमा घुलमिल हुनु चाहिँ सिक्नुपर्छ क्या। त्यो म यस्तै खान्छु, मेरो यस्तै बानी छ भनेर संसार चल्दैन।
नानी नानी म त कति कति।
अनि साथीहरू, हामी चाहिँ खाना खाइसकेर नि धन्दा सकेर नि बसिरहेको। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होला? एकदम रमाइलो थियो। अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि tata, bye bye, good night.